नाकोट नौमती बाजाको प्रदर्शन भइरहेको छ। नाकोट नौमती बाजा समूहलाई हार्दिक हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। लामाचौर लक्ष्मी सुनचाँदी दोकान लामाचौरद्वारा प्रायोजित अन्तर महिला समूह तिजगीत प्रतियोगिता अब शुभारम्भ हुन गइरहेको छ। अन्तर महिला तिजगीत प्रतियोगितामा 20 समूहको सहभागिता रहनेछ। अब यस लामाचौर लक्ष्मी सुन चाँदी पसल सञ्चालनका लागि हामीले लोकगायक दीपक खड्काज्यूले यस कार्यक्रम सञ्चालन गर्नुहुनेछ। दीपक खड्काज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। सेवा ही परम धर्म, मौलिक संस्कृतिको जगेर्ना गरौँ। 28औं वार्षिक उत्सव समारोह लामाचाैर तिज महोत्सव 2081 को यो सांस्कृतिक कार्यक्रमको पहिलो दिन रहेको छ। हामीले यो राष्ट्रिय महिला तथा पुरुष भलिबल कार्यक्रम हिजोदेखि नै सञ्चालन गरिराखेका छौँ। हाम्रो सांस्कृतिक कार्यक्रम आजबाट सुरुवात हुनेछ। यो सांस्कृतिक कार्यक्रम अवलोकन गर्नको लागि, यो लामाचाैर तिज महोत्सव सफल पार्नको लागि टाढा टाढाबाट बिहानैदेखि यो बर्खा मासको झरीको परवाह नगरिकन तपाईहरू बिहानैदेखि हाम्रो यो कार्यक्रममा आउनुहुन्छ। सबै उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कलाकार दीपक खड्काको तर्फबाट र आयोजकको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष, यसै गरी हाम्रो आयोजक संस्था नवादर्श युवा समाजका अध्यक्ष आदरणीय स्वागत सिंह भण्डारीज्यू, यसै गरी अबको केही समय पछाडि हाम्रो प्रमुख अतिथि आउनुहुनेछ। हामीले औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। म अध्यक्षज्यूको अनुमतिले आजको यो कार्यक्रमलाई, सांस्कृतिक कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। सांस्कृतिक संयोजक आदरणीय खुसीमान गुरुङ दाई लगायत सम्पूर्ण आयोजक समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, सबैलाई सम्मान व्यक्त गर्दै आजको हाम्रो यो तिज गीत प्रतियोगिता लामाचाैर लक्ष्मी सुनचाँदी पसलद्वारा चाहिँ यो सञ्चालित अन्तर महिला तिज गीत प्रतियोगितालाई हामी अगाडि सञ्चालन गर्नेछौँ। हामीसँग 20 समूहले चाहिँ टिम दर्ता गराउनु भएको छ, समूह दर्ता भएको छ। उहाँहरू सबै समूहहरू यहाँ आइसकेको मलाई सांस्कृतिक संयोजकज्यूले जानकारी दिनुभएको छ। अब हामी जति सक्दो छिटो यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म बाहिर रहने आदरणीय दर्शक महानुभावहरू, खेल प्रेमी, संस्कृति प्रेमी आदरणीय व्यक्तित्वहरूलाई, खेल हाम्रो बिहानैदेखि भलिबल खेल सञ्चालन भइरहेको छ। अब हाम्रो यो स्टेजबाट सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत हुँदैछ। सबैलाई म हाम्रो यो कार्यक्रम स्थलतर्फ आइदिनको लागि आग्रह गर्न चाहन्छु। निर्णायक संयोजकको आसन ग्रहण गरिदिनको लागि वरिष्ठ लोकदोहोरी गायिका, हामी कलाकारहरूको साझा संस्था छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालके संस्थापक कोषाध्यक्ष, कुशल सञ्चारकर्मी, आफैमा गायिका आदरणीय दिदी शान्ति गुरुङ दिदीलाई आजको यो तिज गीत प्रतियोगिताको निर्णायक संयोजकको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। दिदीलाई अब त्यता देखेर उता आफ्नै कुर्सीतिर जानुपर्छ कि जस्तो छ। सांस्कृतिक संयोजकले समन्वय गरिदिनु होला। यसै गरेर आजको यो तिज गीत प्रतियोगिता र आजको अतिथि गायिका पनि हुनुहुन्छ, उहाँले धेरै गीतहरू गाउनुभएको छ। यो लामाचौरमा आएर प्रत्येक वर्ष तपाईँहरूलाई नचाउनु भएको छ, हँसाउनु भएको छ। निर्णायकको सदस्यको रूपमा आसन ग्रहण गरिदिनको लागि लोकप्रिय गायिका सरस्वती लामिछानेलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर आजको यस कार्यक्रमका अतिथि कलाकार पनि हुनुहुन्छ। हामीले एउटा मान्छेलाई दुईटा जिम्मेवारी दिएका छौँ आज। अतिथि कलाकार पनि हुनुहुन्छ हाम्रो आजको यो सांस्कृतिक कार्यक्रमको। यसै गरेर यो तिजगीत प्रतियोगिताको निर्णायक सदस्यको रूपमा रहिदिनको लागि तपाईँहरूले केही समय अगाडि हेरेको दोहोरी च्याम्पियन कलाकार, उहाँका धेरै गीतहरू तपाईँले सुन्नुभएको छ। विशेष गरेर दोहोरी, प्रत्यक्ष दोहोरीको एकदम अब्बल दोहोरी खेलाडी कलाकार भाइ प्रकाश पराजुलीलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उहाँहरू तीनजनाले तपाईँहरूको तिज गीतको निर्णय गर्नुहुनेछ। सांस्कृतिक संयोजक खुसीमान गुरुङ दाई सँगै रहनुहुनेछ। आयोजक संस्थाका सबै आयोजक साथीहरू पनि सँगसँगै रहनुहुनेछ।
तपाईहरुले गाएको गीत मूल्याङ्कन तपाईहरु आफैले पनि गर्नुहुनेछ, कस्तो गीत गाउनुहुनेछ त्यही गीतको आधारमा तपाईहरुको मूल्याङ्कन हुनेछ। सबैलाई राम्रो गीत गाइदिनको लागि, आउनुहुने दर्शकलाई पनि रमाइलो प्रदान गरिदिनको लागि र सबै यो विषय समूहलाई विजेताको लागि शुभकामना पनि व्यक्त गर्दै अबको केही समय पछाडि हामी तीज गीत प्रतियोगितालाई सुरुवात गर्नेछौँ। एकपटक उहाँहरूको सम्मानको लागि हामीले उहाँहरूको गीत सँगसँगै यो तिज महोत्सव 2081 को सांगीतिक कार्यक्रमको ढोका खोल्दैछौँ। जोरदार ताली बजाएर यो कार्यक्रमको सफलताको शुभकामना दिनुहुनको लागि म आग्रह गर्न चाहन्छु। यति बेला पनि आमा दिदीबहिनीहरू तयारी अवस्थामा आइसक्नु भएको छ। अलिकति यहाँ बस्नको लागि चिसो चिसो भएको छ होला, जे छ जस्तो छ यसरी बसिदिनु होला। धन्यवाद।
वर्ष दिनको तिज रीति हाम्रो संस्कार, वर्ष दिनको तिज रीति हाम्रो संस्कार, आयोजक उपस्थिति सबलाई नमस्कार, आयोजक उपस्थिति सबलाई नमस्कार, आयोजक उपस्थिति सबलाई नमस्कार। सभ्य बन्न सिकौँ समृद्धिको भावना, सभ्य बन्न सिकौँ समृद्धिको भावना, सर्वप्रथम तिजको शुभकामना, सर्वप्रथम तिजको शुभकामना, सर्वप्रथम तिजको शुभकामना। घुम्दै आएको तिजमा माइती सम्झी रुन्छु, घुम्दै आएको तिजमा माइती सम्झी रुन्छु, विरहको वेदना सबलाई सुनाउँछु, विरहको वेदना सबलाई सुनाउँछु, विरहको वेदना सबलाई सुनाउँछु। जन्म दियो आमा तिमीले सृष्टिकर्ता बनेर, जन्म दियो आमा तिमीले सृष्टिकर्ता बनेर, सांसारिकको दुःख बुझ्ने नारी भएर, सांसारिकको दुःख बुझ्ने नारी भएर, सांसारिकको दुःख बुझ्ने नारी भएर। जन्मायो र हुर्कायो आफ्नो सन्तान भनेर, जन्मायो र हुर्कायो आफ्नो सन्तान भनेर, कर्तव्यको पालन गर्दै अघि बढेर, कर्तव्यको पालन गर्दै अघि बढेर, कर्तव्यको पालन गर्दै अघि बढेर। पढ्न लेख्न भनी आमा विद्यालय पठायो, पढ्न लेख्न भनी आमा विद्यालय पठायो, ज्ञानी बनी पढ्छु आमा भन्दै रमायो, ज्ञानी बनी पढ्छु आमा भन्दै रमायो, ज्ञानी बनी पढ्छु आमा भन्दै रमायो। धेरै पढ्नुपर्छ भनी डाक्टर इन्जिनियर हुनलाई, धेरै पढ्नुपर्छ भनी डाक्टर इन्जिनियर हुनलाई, आत्मनिर्भर भएर जीवन जिउनलाई, आत्मनिर्भर भएर जीवन जिउनलाई, आत्मनिर्भर भएर जीवन जिउनलाई। डिग्री पढ्ने छोरीलाई बिहे गरी दिनलाई, डिग्री पढ्ने छोरीलाई बिहे गरी दिनलाई, पराई घरको आँगनीमा धुलै बन्नलाई, पराई घरको आँगनीमा धुलै बन्नलाई, पराई घरको आँगनीमा धुलै बन्नलाई। सुन्दर घर राम्रो ज्वाइँको ठुलो आशा लिएर, सुन्दर घर राम्रो ज्वाइँको ठुलो आशा लिएर, चलिआएको रीतिरिवाज सबै मिलाएर, चलिआएको रीतिरिवाज सबै मिलाएर, चलिआएको रीतिरिवाज सबै मिलाएर। ज्योतिषीको शास्त्र हेरी कन्यादान गराए, ज्योतिषीको शास्त्र हेरी कन्यादान गराए, गहभरि आँसु पार्दै बिदा गराए, गहभरि आँसु पार्दै बिदा गराए, गहभरि आँसु पार्दै बिदा गराए।
3 नम्बरमा रहनुभएको अमर सिंह दृष्टिविहीन दिदीबहिनी समूहका दिदीबहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर द्वितीय पुरस्कार रहेको छ 20,111। यसै गरेर तृतीय पुरस्कार रहेको छ 20,111 र सान्त्वना पुरस्कार रहेको छ 10,111। हामीले चार समूहलाई मात्रै पुरस्कार प्रदान गर्नेछौँ। म निर्णायक संयोजक आदरणीय शान्ति दिदी लगायत निर्णायक संयोजकज्यूहरूलाई म जानकारीको लागि जानकारी गराएँ। हाम्रो यो यति बेला भने 3 नम्बरमा रहेको अमर सिंह दृष्टिविहीन दिदीबहिनी समूहका दिदीबहिनीहरू हामीसँग आइसक्नु भएको छ। उहाँहरू तयारी पनि भइसक्नु भएको छ। तयारी हुनुहुन्छ है? निर्णायक तयारी, हामी तयारी, यता समय खुसीमान दाई राम भाइले हेर्नुभएको छ तयारी। एकपटक उहाँहरूको सम्मानको लागि ताली बजाइदिउँ हजुर। ल त धेरै धेरै धन्यवाद। अगाडि नाच्नेको लागि पनि 2000 पुरस्कार छ अरे है। ल
Hello
hello hello.
hello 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 hello.
स्वागत गर्छौँ आमा बुवा दिदी बहिनी दाजुभाइ।
स्वागत गर्छौँ आमा बुबा दिदी बहिनी दाजुभाइ।
आयौँ हामी बिरहको गीत गाउन।
आयौँ हामी बिरहको गीत गाउनलाई।
मन त थिएन यो चाडलाई यति दुखी बनाउन।
मन त थिएन यो चाडलाई यति दुखी बनाउन।
विरह र आँसुसँगै तिज मनाउन।
विरह र आँसुसँगै तिज मनाउन।
जताततै विकृति छ पिरै पिर छ मनभरि।
जताततै विकृति छ पिरै पिर छ मनभरि।
यस्तो बेला हाँस्दै तिज मान्नु कसरी।
यस्तो बेला हाँस्दै तिज मान्नु कसरी।
वृद्ध भए समाजबाटै बोक्सी भन्दै कुटिन्छ।
वृद्ध भए समाजबाटै बोक्सी भन्दै कुटिन्छ।
युवती र बालिका नि दिउँसै लुटिन्छ।
युवती र बालिका नि दिउँसै लुटिन्छ।
दाइजो दिन नसके त बिहे पनि रोकिन्छ।
दाइजो दिन नसके त बिहे पनि रोकिन्छ।
नारीलाई त पैसा अनि सुनमा जोखिन्छ।
नारीलाई त पैसा अनि सुनमा जोखिन्छ।
नारीको त्यो शरीरलाई त खेलौना झैँ बनाउँछन्। अरूलाई दुःख दिएर खुसी मनाउँछन्। इन्टरनेटले नारीलाई त अभिशाप झैँ भएको छ।
इन्टरनेटले नारीलाई त अभिशाप झैँ भएको छ।
त्यसैले त आत्महत्या बढ्दै गएको छ।
त्यसैले त आत्महत्या बढ्दै गएको छ। हे छोरीले नै दाने गर, छोरीले नै चमत्कार, छोरीले नै दाने गर, छोरीले नै चमत्कार। निर्णायक उपस्थित सबलाई नमस्कार, निर्णायक उपस्थित सबलाई नमस्कार, निर्णायक उपस्थित सबलाई नमस्कार। छोराले नै वृद्धाश्रम लग्यो भन्छन् जानी, छोराले नै वृद्धाश्रम लग्यो भन्छन् जानी, छोरी पाउने आमाको भन्छु कहानी, छोरी गरेर नै किन्थ्यौँ कापी कलम, बचनका घाउ लाग्दा दिन्थ्यौ मलम, बचनका घाउ लाग्दा दिन्थ्यौ मलम, बचनका घाउ लाग्दा दिन्थ्यौ मलम। अर्म पर्म गर्थिनामा भोको पेट थिचेर, अर्म पर्म गर्थिनामा भोको पेट थिचेर, स्कुल भर्ना लुगा किन्थ्यौँ अन्न बेचेर, स्कुल भर्ना लुगा किन्थ्यौँ अन्न बेचेर।
महत्त्व बोकेको छ। 28औं वार्षिकोत्सवको अवसर पारी आयोजना गरिने लामाचाैर तिज महोत्सव 2081 को अवसरमा हरितालिका तीजलाई महत्त्वपूर्ण पर्वको रूपमा महिलाहरूले वार्षिक रूपमा मनाउँदै आएको महान पर्व हरितालिका तीजको अवसरमा सम्पूर्ण उपस्थित बुबा मुमा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक स्वागत गर्दछौँ।
वर्षभरि महिला दिदीबहिनीहरूको गाथा व्यथा गायन कला माध्यमबाट अभिव्यक्त गर्दै माइती मावली दिदीबहिनी आफन्त साथी सङ्गीसहित जम्मा हुँदै रमाइलो गर्ने गरिन्छ। यसै प्राङ्गणमा विगत 26 वर्षदेखि यस नव आदर्श सामुदायिक विकास समाज लामाचौरले सञ्चालन गर्दै आइरहेको तिज महोत्सव प्रदेशभित्रकै बृहत एवं ऐतिहासिक महोत्सवको रूपमा पहिचान बनाइसकेको छ।
राष्ट्रको कला र संस्कृतिको संरक्षणार्थ मौलिक संस्कृतिको जगेर्ना गरौँ भन्ने उद्घोषका साथ 2054 सालदेखि हामीले सञ्चालन गर्दै आएको तिज मेला विगत केही वर्षदेखि महोत्सवमा रूपान्तरण भइसकेको छ। विविध सांस्कृतिक ज्ञानवर्धक वस्तु प्रवर्धनसँगै महोत्सवमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता सञ्चालनको यो 11औं संस्करण तथा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको तेस्रो संस्करण हो भन्दै गर्दा हामीले प्राप्त गरेको यो सफलता सिङ्गो लामाचौरवासीको सहयोग र माया ममताले सफल भएको अनुमति भएको छ। हाम्रो प्रयास र सपनालाई सार्थक बनाउन मार्गनिर्देशनसहित सहयोग गर्नुभई संस्थालाई यस स्थानसम्म पुग्न प्रेरणा प्रदान गर्नुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था, व्यापारी, उद्योगी, व्यवसायीहरूमा सधन्यवाद, आभार एवं कृतज्ञता ज्ञापन गर्दछौँ।
यो गोस्ते हाम्रो रङ्गशाला मैदान बनिरहेको छ। यसमा त प्याराफिट अलिकति पानीको प्रब्लम छ। यो ग्राउन्ड अलिक व्यवस्था गर्न पायो भने यो तिज यसको क्यापेसिटी मैले सुन्दै आएको छु 4045 भन्दा छैन। यदि त्यो व्यवस्थापन ग्राउन्ड व्यवस्थापन गर्न सक्यो भने अलिक ठुलो हुन्थ्यो, त्यसलाई महोत्सव जस्तो एउटा परिणाममा भ्याउन सक्न पर्थ्यो। र साथै आयोजक टिमलाई धेरै अप्ठ्यारो छ। हामी आउँछौँ मञ्चमा, खेलकुदको बोर्ड सदस्य हुन्छौँ, सदस्य सचिव हुन्छौँ, आउँछौँ, भाषण ठोक्छौँ, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छौँ, आखिरीमा सपना उडाइदिन्छ। त्यसले गर्दाखेरि अहिलेको मैले भलिबलमा अहिले खर्च चाहिँ 35 लाख बुझेँ। अब त्यसको लागि राष्ट्रिय खेलकुद परिषदमा यो कागज पुगेरहेछ, भर्खरै मैले थाहा पाएँ। कमसेकम त्यसलाई यो खेलकुद खेलाडीको लागि गरेको हो, यो समूहले यसलाई व्यवस्था गर्न केही आर्थिक सहयोग गर्नुपर्छ भन्ने कुरो मेरो मान्यता हो। पूर्व सदस्य सचिव रमेश सिलवालको पालामा 3-4 लाख रुपियाँ आएको थियो भने अहिलेको सदस्य सचिव टङ्कलाल घिसिङबाट म पनि योभन्दा पहिलाको तिज कार्यक्रममा सँगै आएको थियो र हामीलाई सो सम्मान पनि गरेको थियो। यस्तो सम्मान गर्ने यो लामाचौर आमा सभा आफैमा एउटा रमणीय छ, यहाँको समूह एकदम राम्रो छ र यसको लागि म पहल गर्ने छु भने गण्डकी प्रदेशको हाम्रो ध्वज भाइ पनि हुनुहुन्छ र गण्डकी प्रदेशको प्रमुखजी पनि हुनुहुन्छ। यसलाई पनि अलिक व्यवस्था गऱ्यो भने लगभग उहाँहरूको मोटामोटी 70-80 लाख खर्च हुन्छ। यसमा चाहिँ सबै कुरा यहाँले व्यवस्था गरेर कतैबाट सपोर्ट पाएको छैन। यस्तो ठाउँलाई उहाँले खालि यो तिज प्रतियोगिता पनि नभइकन खेलकुद उत्पादन गर्ने काम पनि गरेको हुनाले यस्तो महोत्सवलाई सहयोग गर्नुपर्छ, सबैको मान्यता यसलाई गर्नुपर्छ। र मेरो तर्फबाट मैले 24 गते एउटा कार्यक्रम छ, त्यो खेलकुद परिषदमा छ। यसको लागि मैले कतिबाट कसरी गर्न सक्छु बोर्ड मिटिङमा गरेर मैले सहयोग गर्ने प्रतिबद्धता र बाचा गर्न यहाँलाई प्रतिबद्धता गर्दै म आदरणीय यो टेलिभिजनबाट हाम्रो टङ्कलाल घिसिङसँग पुगोस्। लामाचौरमा हामी आएका छौँ दुई भाइ, दोलसाला उडाएको थियो यहाँको समूहले, केही नभए पनि 8-10 लाख रुपियाँ हालिदियो भने अलिकति भने राहत पाउँथ्यो। यही कुरा राख्दै आउँदो दिनमा फेरि पनि अहिलेको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले गोष्ठेघाटलाई र अहिलेको मन्त्रीज्यू, सदस्य सचिव, हामी बोर्ड मेम्बर मिलेर गण्डकी प्रदेशको मुख्यमन्त्री मिलेर गोष्ठेघाटलाई एउटा रमाइलो ग्राउन्डबाट खेल्ने एउटा महोत्सव, खेल मैदानमा जाने महोत्सवको पनि एउटा प्रयोग गर्ने छाला पाओस्। यही कुरा राख्दै यहाँलाई तिजको हार्दिक शुभकामना दिँदै दुई शब्द यहीँ। धन्यवाद। जय खेलकुद।
धेरै धेरै धन्यवाद छ आयोजना गर्नेलाई,
धेरै धन्यवाद छ आयोजक गर्नेलाई,
कोटी कोटी नमस्कार छ निर्णायकलाई, कोटी कोटी नमस्कार छ निर्णायकलाई,
कोटी कोटी नमस्कार छ निर्णायकलाई।
हे स्वागत गर्छौँ अतिथिलाई तिज मेलामा आएर,
स्वागत गर्छौँ त तिज मेलामा आएर,
माया दिनुस् दर्शकले ताली लाएर, माया दिनुस् दर्शकले ताली लाएर। हे गाउँछौँ गीत आज हामी युवा विदेश बस्नेको, गाउँछौँ गीत आज हामी युवा विदेश बस्नेको, घरमा एक्लै छोरी एक्लै बस्नेको, घरमा एक्लै छोरा छोरी कुरी बस्नेको, घरमा एक्लै छोरा छोरी कुरी बस्नेको। हे उपस्थित सबैले ध्यान दिएर सुन्नुहोस्,
उपस्थित सबैले ध्यान दिएर सुन्नुहोस्,
बुढाबाका बाबुआमाको मर्म बुझ्नुहोस्, बुढाबाका बाबुआमाको मर्म बुझ्नुहोस्, बुढाबाका बाबुआमाको मर्म बुझ्नुहोस्। हे छोरा छोरी पायौँ भनी कति खुसी भइनेछ, छोरा छोरी पायौँ भनी कति खुसी भइनेछ, बुढेसकालमा कोही सहारा हुने रहेनछ, बुढेसकालमा कोही सहारा हुने रहेनछ, बुढेसकालमा कोही सहारा हुने रहेनछ। हे एकैछिन त खुसी लाग्यो विदेश भिसा लाग्दा नि, एकैछिन त खुसी लाग्यो विदेश भिसा लाग्दा नि, बुढेसकालमा कोही सहारा हुने माग्दा नि, छोराछोरी छैनन् घरमा पानी माग्दा नि, छोराछोरी छैनन् घरमा पानी माग्दा नि। हे कलिलै त्यो उमेरमा ऋणको बोझ टाउकोमा, कलिलै त्यो उमेरमा ऋणको बोझ टाउकोमा, साउले ऋण दिन्छु भन्दै आए बाउकोमा, साउले ऋण दिन्छु भन्दै आए बाउकोमा, साउले ऋण दिन्छु भन्दै आए बाउकोमा। हे कति गाह्रो भयो तिमीलाई हुर्काउन र पढाउन,
कति गाह्रो भयो तिमीलाई हुर्काउन र पढाउन,
बाध्य भई जानु पर्यो जहाज चढाउन,
बाध्य भए आज पर्यो जहाज चढाउन, बाध्य भए आज पर्यो जहाज चढाउन।
ए छोरा छोरी पढाएर विदेशीको काखमा,
छोरा छोरी पढाएर विदेशीको काखमा,
बुढेसकालमा बाबुआमाको आँसु आँखामा, बुढेसकालमा बाबुआमाको आँसु आँखामा,
बुढेसकालमा बाबुआमाको आँसु आँखामा।
ए घरमै बस भनौ भने रोजगार छैन देशमा,
घरमै बस भनौ भने रोजगार छैन देशमा,
ऋणको भारी बोकेका छन् केस केसमा, ऋणको भारी
बोकेका छन् केस केसमा, ऋणको भारी बोकेका छन् केस केसमा।
ए ओठनी चोर्दा दुध आउने बच्चा विदेश पठाई,
ओठनी चोर्दा दुध आउने बच्चा विदेश पठाए,
कसो गरी बस्ने होला दिनरात कटाई,
कसो गरी बस्ने होला दिनरात कटाई,
समूहका दिदीबहिनीहरूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
हेलो।
हे सर्वप्रथम सम्बोधन छ अतिथि र मान्नेलाई, सर्वप्रथम सम्बोधन छ अतिथि र मान्नेलाई, यी नारीको कथा व्यथा बुझ्ने जान्नेलाई,
नारीको कथा व्यथा
बुझ्ने जान्नेलाई, यी नारीको व्यथा बुझ्ने जान्नेलाई,
कथा व्यथा जान्नेलाई,
कथा व्यथा बुझ्ने जान्नेलाई। हे कहिलेसम्म रहन्छ है आकाशमा त्यो जुन, कहिलेसम्म रहन्छ है आकाशमा त्यो जुन, कहिले पनि नभुल्नु है आमाको गुण, कहिले पनि नभुल्नु है आमाको गुण, कहिले पनि नभुल्नु है आमाको गुण, कहिले पनि नभुल्नु है आमाको गुण। हे अवसर पाइन भनिकन पछुताउन भएन नि, अवसर पाइन भनिकन पछुताउन भएन नि, अघि बढौँ नारी अब रोकथोक छैन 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 नि। हे समूह र सङ्गठन विस्तार गर्दै जानु छ, समूह र सङ्गठन विस्तार गर्दै जानु छ, पिछडिएको समाजलाई अघि लानु छ,
पिछडेको समाजलाई अघि लानु छ, पिछडेको समाजलाई अघि लानु छ, पिछडेको समाजलाई अघि लानु छ।
हे नारी पुरुष रथका पाङ्रा गुड्नु पर्छ एकै साथ, नारी पुरुष रथका पाङ्रा चल्नु पर्छ एकै साथ, विकासको मूल फुटाउन समाउ हाम्रो हात,
विकासको हात समाउ, विकासको हात, विकासको मूल फुटाउन समाउ हाम्रो हात, विकासको मूल फुटाउन समाउ हाम्रो हात।
हे समाजमा घट्ने हिंसा रोक्नलाई लगाऊ है, समाजमा घट्ने हिंसा रोक्नलाई लगाऊ है, गाउँ बस्तीबाट दिदी बहिनी जगाऊ, गाउँ बस्तीबाट दिदी बहिनी जगाऊ, गाउँ बस्तीबाट दिदी बहिनी जगाऊ, गाउँ बस्तीबाट जगाऊ। हे कर्तव्य र अधिकार समान हुन्छ सबैको, कर्तव्य र अधिकार समान हुन्छ सबैको, काट्दा रगत रातो हुन्छ हामी सबैको,
काट्दा रगत रातो हुन्छ हामी सबैको, काट्दा रगत रातो हुन्छ हामी सबैको, काट्दा रगत रातो हुन्छ हामी सबैको।
एउटा नृत्य चाहिँ हामीलाई प्रायोजन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म गण्डकी बोर्डिङबाट पाल्ने सम्पूर्ण कलाकार बहिनीहरूलाई स्टेजमा आएर आफ्नो कला प्रस्तुत गरिदिनुको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। यस पछाडि महिला समाज कल्याण आमा समूहका दिदीबहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ।
सम्मान गर्छौ आयोजक निर्णायक दर्शकलाई।
सहभागी सबले सोचौँ देशको भलाइ।
सहभागी सबले सोचौँ देशको भलाइ, सहभागी सबले सोचौँ देशको भलाइ।
घुमी घुमी आयो तिज फेरि पनि यसरी।
घुमी घुमी आयो तिज फेरि पनि यसरी।
घटनाका वेदना पोखौँ कसरी।
घटनाका वेदनाले पोखौ कसरी, घटनाका वेदना पोखौ कसरी।
कहाँबाट सुरु गरौँ नाजुक देशको अवस्था, कहाँबाट सुरु गरौँ नाजुक देशको अवस्था। गाउँघर उजाड युवा शक्ति देशमा नबस्दा। गाउँघर
उजाड युवा शक्ति देशमा नबस्दा, गाउँघर उजाड युवा शक्ति देशमा नबस्दा।
कहिले पर्छ खडेरी, कहिले भल बाढी छ।
कहिले पर्छ खडेरी, कहिले भल बाढी छ।
कति कति हानि र नोक्सान पारेछ।
कति कति हानि र नोक्सान पारेछ, कति कति हानि र नोक्सान पारेछ।
डाँडा काँडा पहिरो सम्म ठाउँमा भाँसिने।
डाँडा काँडा पहिरो सम्म ठाउँमा भाँसिने।
नराम्रा खबर सुन्दा मनै
नराम्रा खबर सुन्दा मनै आत्तिने, नराम्रा खबर सुन्दा मनै आत्तिने।
तराई पहाडी हिमालले सजिएको नेपाल।
तराई पहाड हिमालले सजिएको नेपाल।
ठुला ठुला घटनाले भयो यो चाल।
ठुला ठुला घटनाले भयो यो चाल, ठुला ठुला घटनाले भयो यो चाल।
2081 साल भदौको महिना, 2081 साल भदौको महिना, सबैजना मिली सुनौ तिजको महिना।
सबैजना
वर्षै पछि तिज आउँछ छ महिनामा खुसी त,
वर्षै पछि तिज आउँछ छ महिनामा खुसी त।
यो मनको पीडा व्यथा पोखौ कोसित।
आयो मनको पीडा व्यथा पोखौँ कोसित, आयो मनको पीडा व्यथा पोखौँ कोसित, आयो मनको पीडा व्यथा पोखौँ कोसित।
कतिको त काक्रितो भो, कति भए टुरा।
रित्तो ढाका रित्तो भो कति भए टुरा।
मान्छेले नै मान्छे माने कति मसुरा।
मान्छेले नै मान्छे माने कति मसुरा, मान्छेले नै मान्छे माने कति मसुरा, मान्छेले नै मान्छे माने कति मसुरा।
हिजो आज चलिरहेछ विदेश जाने लहरा।
हिजो आज चलिरहेछ विदेश जाने लहरा।
कति युवा बेचिरहेछन् आफ्नै रहर।
कति युवा बेचिरहेछन् आफ्नै रहर, कति युवा बेचिरहेछन् आफ्नै रहर, कति युवा बेची आफ्नै रहर।
फर्किएर देशको सेवा गर्ने बेलामा,
फर्किएर देशको विकास गर्ने बेलामा,
युवा शक्ति विदेशको पर्यो बेलामा।
युवा शक्ति विदेशको पर्यो बेलामा, युवा शक्ति विदेशको पर्यो बेलामा, युवा शक्ति विदेशको पर्यो बेलामा।
योग्य भयो काम पाइँदैन स्वदेशमा बसेर,
योग्य भयो काम पाइँदैन स्वदेशमा बसेर।
विदेश जान बाध्य भए झोला बोकेर।
विदेश जान बाध्य भए झोला बोकेर, बढाउँछ सबको घर घरमा।
बाबुआमा रुँदै बस्छन् फोनको भरमा।
बाबुआमा रुँदै बस्छन् फोनको भरमा, बाबुआमा रुँदै बस्छन् फोनको भरमा।
हामफाले बेला भयो नाम जप्ने हरि अनि रामको, बेला भयो नाम जप्ने हरि अनि रामको, सुन्नुहोस् बेथा बागी बुढी आमाको, सुन्नुहोस् बेथा बागी बुढी आमाको, सुन्नुहोस् बेथा बागी बुढी आमाको। भोकै बसी दुःख गरी छोराछोरी पढाए, भोकै बसी दुःख गरी छोराछोरी पढाए, आफू रित्तै खुट्टा हिँडी जहाज चढाए, आफू रित्तै खुट्टा हिँडी जहाज चढाए, आफू रित्तै खुट्टा हिँडी जहाज चढाए। सुखका दिन आउला भन्दै भोकै हिँडे बेलामा, सुखका दिन आउला भन्दै भोकै हिँडे बेलामा, तातो पानी दिने छैनन् मर्ने बेलामा, तातो पानी दिने छैनन् मर्ने बेलामा, तातो पानी दिने छैनन् मर्ने बेलामा। छैनन् भनौँ दुईटा छोरा एउटी छोरी बाँकी छु, छैनन् भनौँ दुईटा छोरा एउटी छोरी बाँकी छु, झन् भनौँ त बुढेसकालमा एक्लै बाँकी छु, झन् भनौँ त बुढेसकालमा एक्लै बाँकी छु, झन् भनौँ त बुढेसकालमा एक्लै बाँकी छु। छोरालाई फोन गर्यो भने भन्छ आमा काममा छु, छोरालाई फोन गर्यो भने भन्छ आमा काममा छु, छोरी भन्छ बोल्दैन मिल्ने ठाउँमा छु, छोरी भन्छ बोल्दैन मिल्ने ठाउँमा छु, छोरी भन्छ बोल्दैन मिल्ने ठाउँमा छु। एकछिन बोल भन्दा पनि रिसाउँछन् र झर्किन्छन्, एकछिन बोल भन्दा पनि रिसाउँछन् र झर्किन्छन्, तिमीले कुरा बुझ्दिनौ भन्छन् चर्किन्छन्, तिमीले कुरा बुझ्दिनौ भन्छन् चर्किन्छन्, तिमीले कुरा बुझ्दिनौ भन्छन् चर्किन्छन्। साना छँदा ओतमा राखी मै थिएँ नि रुजनी, साना छँदा ओतमा राखी मै थिएँ नि रुजनी, मैया माथे तिमीले तते बोल्दा बुझनी, मैया माथे तिमीले तते बोल्दा बुझनी, मैया माथे तिमीले तते बोल्दा बुझनी। बहिनी छैनन् बिरामी हुँदा एक्लै रहेछ यात्रिनी, बहिनी छैनन् बिमार हुँदा एक्लै रहेछ यात्रिनी, उतै लग्यो बुहारी र नाति नातिनी, उतै लग्यो बुहारी र नाति नातिनी, उतै लग्यो बुहारी र नाति नातिनी। छोरी पनि जहिले लगे परदेशिए अहिले त, छोरी पनि जहिले लगे परदेशिए अहिले त, केलाई बाँचौँ मरम मरम हुन्छ कहिले त, केलाई बाँचौँ मरम मरम हुन्छ कहिले त।
राष्ट्रको कला संस्कृतिको संरक्षणका लागि संस्थाले 2054 सालदेखि नै हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा वार्षिक रूपमा लामाचौरमा तिज महोत्सव सञ्चालन हुँदै आएको जानकारी पाउँदा खुसी लागेको छ। गण्डकी प्रदेशको राजधानी पोखराको उत्तरी भागमा पवित्र सेती गण्डकीको किनारमा अवस्थित ऐतिहासिक पृष्ठभूमि बोकेको लामाचाैर क्षेत्र सांस्कृतिक मूल्य र मान्यता बोकेको स्थान रहेको जानकारी पाउने अवसर प्राप्त गरेँ। यसै ठाउँमा 27 वर्ष अघि स्थापना भएको यस आयोजक संस्थाले लोक संस्कृतिको जगेर्ना, खेलकुद तथा विविध विधाहरूमा प्रतियोगिता सञ्चालन गरी अग्रणी संस्थाको रूपमा पहिचान कायम गर्न सफल भएको थाहा पाउँदा बहुतै खुसी व्यक्त गर्न चाहन्छु। साङ्गीतिक तथा खेलकुदका गतिविधि मात्र नभई सामाजिक सेवामा पनि संस्था समर्पित रहनु प्रशंसनीय पक्ष हो। मानवीय सेवाको लागि आकस्मिक एम्बुलेन्स सेवा र शववाहन सेवा समेत निःशुल्क सञ्चालन गरी पुण्यको काम गर्दै आइरहेको जानकारी पाएँ। गोस्तेघाट खेलकुद मैदान निर्माण तथा संरक्षणमा यसले ठुलो योगदान दिएको रहेछ। यस्तै विभिन्न विद्यालयहरूमा अक्षय कोष स्थापना गरी छात्रवृत्ति मार्फत विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुर्याउँदै शैक्षिक क्षेत्रमा पनि भूमिका खेलेको र यस संस्थाको पहिचान एउटा सबल सामाजिक गैर सरकारी संस्थाको रूपमा रहेको पाएँ। बालकदेखि वृद्धसम्म सबैको साझा घरको रूपमा आफूलाई उभ्याउन सफल भएकोमा संस्थालाई बधाई एवं प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाले विभिन्न सामाजिक कार्यमा सरिक भएर सामाजिक अभियन्ता तथा सामाजिक राजनीतिक अगुवा नेतृत्वको निर्माण गरी समाज र राष्ट्रको असल र कुशल नेतृत्व निर्माणमा समेत भूमिका खेलेको अनुभव प्राप्त गर्न पाएँ। कला, साहित्य र संस्कृति संरक्षणको क्षेत्रमा गण्डकी प्रदेशकै ऐतिहासिक स्थल यस लामाचौर र बाटुले चौरमा समय समयमा आयोजना हुने गरेका सांस्कृतिक मेला, महोत्सव तथा खेलकुदका गतिविधिहरू पोखरासहित समग्र गण्डकी प्रदेशको छुट्टै चिनारी स्थापना गरेको पाएँ। युवा समूहलाई विभिन्न विकृति विसङ्गतिबाट अलग बनाई स्वस्थ अनुशासित समाज निर्माण गर्न यस्ता खेलकुदका कार्यक्रममा प्रभावकारी बन्दछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न यस्ता प्रतियोगिताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सामुदायिक स्तरबाट वर्षौँ वर्ष चलिरहेका यस्ता मेला महोत्सवले हामीमा सामूहिक भावनाको विकास गराउँदै आपसी मेलमिलाप विकासमा हातेमालो गर्दै अघि बढ्न सहयोग गर्दछ। मैले गत साता यही नजिकै बाटुले चौरको कार्यक्रममा समेत स्मरण गरेँ। यो ठाउँ यहाँको सबैभन्दा पुरानो बसोबास स्थान रहेछ। मानव बस्ती बाक्लिएसँगै संस्कृति र सङ्गीतको उद्गम स्थलका रूपमा विकसित हुँदै गएको पाएँ। विशेष गरी 22 24 राजाहरूको पालामा राजा कुलमण्डल शाहको ग्रीष्मकालीन बसोबास गर्ने स्थानका रूपमा यो क्षेत्र परिचित स्थान हो। एकीकरण पूर्व यस लामाचौर चोक तबलाको बारी घोडा बाँध्ने ठाउँको समेत प्रसिद्ध रहेछ। पहिले अड्डा अदालत नभएको अवस्थामा भद्र भलादिमीहरू बसेर मुद्दा मामिला टुङ्ग्याउने काम हुन्थ्यो रे। तत्कालीन अमासी बिसौनीबाट अमला बिसौनी ठाउँको नाम रहन गएको बुझ्न पाइयो। राजा कुलमण्डल शाह कास्की टोलको तत्कालीन दरबारबाट यस स्थान लामाचौर बाटुले चौर आउँदा बाबियाको लट्टो बुनेर सेती नदी तरेको हुँदा बाबियाको तरो भएको रहेछ। खोज उक्लने र ओर्लने गर्दा अक्लाको शक्तिपीठ निर्माण गरेको भिरमा भएको मन्दिर आज यस क्षेत्रको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल अकला मन्दिर नामाकरण भएको बुझेको छु। विक्रम सम्वत 1972मा योगी नित्यानन्दले नित्यानन्द पाठशालाको रूपमा सुरुवात गराई गुरुकुल शिक्षा मार्फत यस क्षेत्रको शिक्षाको आरम्भ गरेको रहेछ। सरकारले अधिग्रहण गरेर राखेको जग्गा वितरण गरेको ठुली बेसीको फाँट हुँदै तत्कालीन घले राजा अर्मलाकोट गई बसोबास गर्ने गरेको बुझिन्छ। सयौं वर्षको इतिहास बोकेको अकला भगवती सुरसेश्वर विद्यालय लगायत धार्मिक पर्यटकीय सम्भावना बोकेको प्रशस्त प्रशस्त स्थलहरू यहाँ छन्। लामाचौर, बाटुले चौर, पुरुन चौर, धार्मी र अर्मला यस क्षेत्रका महत्त्वपूर्ण प्राकृतिक सम्पदाले पूर्ण स्थान यस क्षेत्रको पहिचान बनेको छ।
गन्धर्वका सारङ्गी संस्कृति, परियारहरूका पञ्चेबाजा, नेवारहरूका लाखेनाथ, ब्राह्मण क्षेत्रीका कृष्ण चरित्र लगायतका कारण यो क्षेत्र सांस्कृतिक पक्षमा धनी छ। जनकवि केशरी धर्मराज थापा, लोकगायक झलकमान गन्धर्वहरूले आफू र यस क्षेत्रको समेत पहिचान बनाउन अतुलनीय योगदान गरेको पाइन्छ। अन्तमा यहाँ देशैभरि आज अस्तिबाटै महिलाहरूले तिज महोत्सव विभिन्न टोल छिमेक सहर बजार जहाँसुकै मनाइरहनु भएको छ र यो आज यो लामाचौरको तिज महोत्सव हेर्दा अलग्गै महसुस गर्ने अवसर प्राप्त भयो। यहाँ महिलाहरूले सन्देशमूलक गीतहरू, समाजलाई कसरी उत्थान गर्ने, कुरीतिहरूको कसरी अन्त गर्ने, महिलाहरूले धेरै ठुलो योगदान गर्न सक्छ, राष्ट्र निर्माणको राष्ट्रको अगुवा बन्न सक्छ। यसकारण महिलाहरू जहिले पनि अग्रभूमिमा उभिनको निमित्त क्रियाशील बन्नुपर्छ भन्ने सन्देशमूलक गीतहरू सुन्न पाइयो। अब मलाई अन्त पनि जानुपर्ने भएको हुनाले अन्तसम्म हेर्ने कुराहरू त म त्यसबाट वञ्चित रहे, 20वटा समूह भएको बुझेँ। अहिलेसम्म यो समूहगत रूपमा आफ्ना मनोरञ्जन मार्फत गीत प्रस्तुत गर्नुहुने महिला दिदीबहिनीहरूको गीत सुन्दा यसले देशैभरि सन्देश प्राप्त गर्न सक्छ। तपाईँहरू सबै दिदीबहिनीहरूलाई यस्तो मेलको चाहिँ उत्साहवर्धक सन्देशमूलक कार्यक्रमको निमित्त बधाई दिन चाहन्छु, धन्यवाद छ। यतातिर पनि भलिबल प्रतियोगिता रहेछ, यसरी बुझेँ। 1,50,000, 1,50,000 जति पुरस्कारहरूसहित दिने, आउने जाने खर्च यावत कुराहरूको हिम्मत गरेर संस्थाले काम गरेको पाए। यो संस्थाको प्रगतिको पुनः कामना गर्छु। यस संस्थालाई धन्यवाद दिन चाहन्छु। यसमा क्रियाशील सम्पूर्ण समितिका आदरणीय महानुभावहरू आफ्नो ठाउँ बनाउनुको निमित्त निरन्तर कम्मर कसेर लाग्नुभएको रहेछ। म यहाँ आएको आज 6 महिना भयो। यस क्षेत्रमा सामाजिक क्षेत्रको विकास गर्नुको निमित्त विभिन्न युवाहरू 18 वर्षदेखि लिएर ज्येष्ठ नागरिकसम्मका आफ्नो आफ्नो क्षेत्रमा कम्मर कसेर लाग्नुभएको छ, जसको फलस्वरूप तपाईँहरूले यो पोखरालाई पर्यटकीय राजधानी बनाउन पनि सफल बन्नुभएको छ। तपाईँहरूको सबैको योगदान यो पोखराको उन्नतिको निमित्त, यो गण्डकीको उन्नतिको निमित्त निरन्तर खटिरहनु हुनेछ भन्ने प्रेरणासहित दिँदै यहाँ खेलकुदको केन्द्रीय कमिटीको सदस्यले यो त आजको प्रधानमन्त्री केपी ओलीज्यूले आफैले यसको उन्नतिको निमित्त बोल्नुभएको रहेछ, संयोगले अहिले प्रधानमन्त्री पनि बन्नुभएको छ। यसै क्षेत्रबाट मन्त्री बन्नुभएकी विद्या भट्टराईजी पनि हुनुहुन्छ अनि उहाँसँग निकटता भएको मेरो स्वकीय सचिव अर्जुनजी पनि हुनुहुन्छ। यो कुराहरू अर्जुन मार्फत यो शिक्षा मन्त्रीलाई पनि यो कुरा जानेछ र यो कुराहरू प्रधानमन्त्रीसम्म पनि पुग्नेछ भन्ने आशा राख्दै आफ्नो भनाइलाई बिट मार्छु। सबैलाई यो तिज महोत्सवले सुखमय प्रदान गरोस्, शुभकामना दिँदै नमस्कार।
धन्यवाद। लामाचाैर तिज महोत्सव 2081 तथा लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको समुद्घाटन समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय दिल्लीराज भट्ट, प्रदेश प्रमुख गण्डकी। प्रमुख अतिथि दिल्लीराज भट्टज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु र मायाको चिनो हस्तान्तरण गर्नको लागि समाजका अध्यक्ष स्वागत सिंह भण्डारीज्यूलाई अनुरोध गर्दछु। यस्तै पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष एवं संरक्षक महोत्सवका पुष्पेन्द्र पाण्डेज्यूलाई अनुरोध गर्दछु।
सबैले ताली बजाउनु होला ल, हात माथि गरेर खै त।
ल है।
हे।
दिनको तिज आउँदा दिदी र भाइ भेटियो, वर्ष दिनको तिज आउँदा दिदी र भाइ भेटियो, वर्षौँदेखि खड्किएको झल्को मेटियो, वर्षौँदेखि खड्किएको झल्को मेटियो। वर्ष दिनको तिज आउँदा दिदी र भाइ भेटियो, वर्ष दिनको तिज आउँदा दिदी र भाइ भेटियो, वर्षौँदेखि खड्किएको झल्को मेटियो, वर्षौँदेखि खड्किएको झल्को मेटियो, ए वर्षौँदेखि खड्किएको झल्को मेटियो।
शाबास।
हे तिजायो भनेर भाइले लिन आएको, तिजायो भनेर भाइले लिन आएको, भोको पेट नि अगायो भाइ छैन खाएको, भोको पेट नि अगायो भाइ छैन खाएको, तिजायो भनेर भाइले लिन आएको, तिजायो भनेर भाइले लिन आएको, भोको पेट नि अगायो भाइ छैन खाएको, भोको पेट नि अगायो भाइ छैन खाएको, भोको पेट नि अगायो भाइ छैन खाएको।
हे भाइले लिन आएपछि तयार हुनु जानलाई, भाइले लिन आएपछि तयार हुनु जानलाई, आमाज्यूले पकाएको दर खानालाई,
आमाज्यूले पकाएको दर खानालाई, भाइले लिन आएपछि तयार हुनु जानलाई, भाइले लिन आएपछि तयार हुनु जानलाई, आमाज्यूले पकाएको दर खानालाई, आमाज्यूले पकाएको दर खानालाई, आमाज्यूले पकाएको दर खानालाई।
हे सासूज्यूलाई सोध्नु पर्छ दिन्नन् कि त जानलाई, सासूज्यूलाई सोध्नु पर्छ दिन्नन् कि त जानलाई, औधी मन लागेको छ दर खानालाई, औधी मन लागेको छ दर खानालाई, सासूज्यूलाई सोध्नु पर्छ दिन्नन् कि त जानलाई, सासूज्यूलाई सोध्नु पर्छ दिन्नन् कि त जानलाई, औधी मन लागेको छ दर खानालाई, औधी मन लागेको छ दर खानालाई, औधी मन लागेको छ दर खानालाई।
हे झनै मिठो हुन्छ दर थोरै तामा मिसाए, झनै मिठो हुन्छ दर थोरै तामा मिसाए, भेनासँग बिदा माग सासु रिसाए, भेनासँग बिदा माग सासु रिसाए, झनै मिठो हुन्छ दर थोरै तामा मिसाए, झनै मिठो हुन्छ दर थोरै तामा मिसाए, भेनासँग बिदा माग सासु रिसाए, भेनासँग बिदा माग सासु रिसाए।
विदेश गए बाउ आमा र बुहारीलाई छाडेर, विदेश गए बाउ आमा र बुहारीलाई छाडेर, मिल्छ कि त खुसी भनी ऋण काटेर, मिल्छ कि त खुसी भनी ऋण काटेर, मिल्छ कि त खुसी भनी ऋण काटेर। जेठो बाठो पाल्ने छोरो नेपालमै छैन, जेठो बाठो पाल्ने छोरो नेपालमै छैन, विदेश हुँदा के के भयो सुन्नुहोस् भएन, विदेश हुँदा के के भयो सुन्नुहोस् भएन, विदेश हुँदा के के भयो सुन्नुहोस् भएन। फोनमा बोली छोरालाई अनेक कुरा गरिछ, फोनमा बोली छोरालाई अनेक कुरा गरिछ, गरगहना झोला बोकी सहर झरिछ, गरगहना झोला बोकी सहर झरिछ, गरगहना झोला बोकी सहर झरिछ।
मेरो बाबु हामीले किन बुहारीलाई रुवाउँथ्यौँ नि, मेरो बाबु हामीले किन बुहारीलाई रुवाउँथ्यौँ नि, लाउन पनि राम्रै लाउँथिन् मिठाई खुवाउँथ्यौँ नि, लाउन पनि राम्रै लाउँथिन् मिठाई खुवाउँथ्यौँ, लाउन पनि राम्रै लाउँथिन् मिठाई खुवाउँथ्यौँ नि।
निर्णायक वर्गमा आयोजक अतिथि र निर्णायक वर्गमा स्वागत गर्छौँ उपस्थिति सबै दर्शकमा। ए सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, विरहको दुईटा गीत गाउँछु बरीलाई। ए घुमाउने घरको घुमाउने पाली, घुमाउने घरको घुमाउने पाली, किरे मिरे ज्यालाबरीलाई, किरे मिरे ज्यालाबरीलाई, किरे मिरे ज्यालाबरीलाई, किरे मिरे ज्यालाबरीलाई। ए अमेरिकामा ममतालाई मार्यो अरे भन्छन्, अमृतामा ममतालाई मार्यो अरे भन्छन्, साँच्चै हो कि खेलाबरीलाई, साँच्चै हो कि खेलाबरीलाई, साँच्चै हो कि खेलाबरीलाई, साँच्चै हो कि खेलाबरीलाई। ए दुखी खबर हामीले पनि समाचारमा सुनियो, दुखी खबर हामीले पनि समाचारमा सुनियो, धिक्कारै मानेर कति रुनियो, ए तडपाई तडपाई ममतालाई कोठामा मारेको, तडपाई तडपाई ममतालाई कोठामा मारेको, कता गइन् ममता भन्ने पारेको, कता गइन् ममता भन्ने पारेको, कता गइन् ममता भन्ने पारेको, कता गइन् ममता भन्ने पारेको। ए खैरेनीको टुँडामा तोरीको गट्टे, खैरेनीको टुँडामा तोरीको गट्टे, वर्ष दिनकी छोरीको भयो हत्ते, वर्ष दिनकी छोरीको भयो हत्ते, वर्ष दिनकी छोरीको भयो हत्ते, वर्ष दिनकी छोरीको भयो हत्ते। ए बालखीले बुबु भन्दा गाई दुई खुवाइदिए, बालखीले बुबु भन्दा गाई दुई खुवाइदिए, बालखीले आमा भन्दा होइ भनिदिए, बालखीले आमा भन्दा होइ भनिदिए, बालखीले आमा भन्दा होइ भनिदिए, बालखीले आमा भन्दा होइ भनिदिए। ए आज मैले कोठा खोले चाइनाको चापीले, आज मैले कोठा खोले चाइनाको चापीले, लासा पनि बेपत्ता पार्यो पापीले, लासा पनि बेपत्ता पार्यो पापीले, लासा पनि बेपत्ता पार्यो पापीले, लासा पनि बेपत्ता पार्यो पापीले।
आयोजक निर्णायक र दर्शक, अकालमा चेलीको ज्यान नजाओस् भर्सक, अकालमा चेलीको ज्यान नजाओस् भर्सक, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान। भारतमा घटेको घटना हो यो भर्खर, भारतमा घटेको घटना हो यो भर्खर, घटना सुन्दा
डाक्टरको जीवन बाँच्दियो, डाक्टरको जीवन बाँच्दियो। कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको। प्रतिकारमा हरिण डाक्टर उबालियो भएसी, प्रतिकारमा हरिण डाक्टर उबालियो भएसी, पटक पटक बलात्कार सास गएसी, पटक पटक बलात्कार सास गएसी, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको। बालबालिका किशोरी वृद्ध पनि रहेनन्, बालबालिका किशोरी वृद्ध पनि रहेनन्, कुनै उमेर सुरक्षित छोरी भएनन्, कुनै उमेर सुरक्षित छोरी भएनन्। कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो कति भन्यौ बाबा आमा पक्कै पानी पानी भ, कति भन्यौ बाबा आमा पक्कै पानी पानी भ, बिरामीलाई जीवन दिन्थ्यौ तिम्रै ज्यान भ, बिरामीलाई जीवन दिन्थ्यौ तिम्रै ज्यान भ। कसरी जोगाउने हो हाम्रा छोरी चेलीको ज्यान, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको, कसरी जोगाउने हो हाम्रा छोरी चेलीको।
देशमा केही गरेर अघि बढौँ अब त, आफ्नै देशमा केही
पार्यो विधाताले बाला दिन मै ममाथि, दुनियाँमै नभएकी रहेछु अभागी, दुनियाँमै नभएकी रहेछु अभागी, दुनियाँमै नभएकी रहेछु अभागी, दुनियाँमै नभएकी रहेछु अभागी। इजरायल जान्छु मेरो बाबु नरोक है मलाई, तिमीले पढ्नु ख्याल गर्नु बुढी आमालाई, तिमीले पढ्नु ख्याल गर्नु बुढी आमालाई, तिमीले पढ्नु ख्याल गर्नु बुढी आमालाई, तिमीले पढ्नु ख्याल गर्नु बुढी आमालाई। राम्रो लाम्ला मिठो खाम्ला तिम्रो दबाई गरौँला, बोर्डिङ स्कुल पढ्नलाई सहर झरौँला, बोर्डिङ स्कुल पढ्नलाई सहर झरौँला, बोर्डिङ स्कुल पढ्नलाई सहर झरौँला, बोर्डिङ स्कुल पढ्नलाई सहर झरौँला। जानै आँट्यौ दुलै मन दह्रो पारी गए है, कोही छैनन् मेरो काल भेट्न आए, कोही छैनन् मेरो काल भेट्न आए, कोही छैनन् मेरो काल भेट्न आए, कोही छैनन् मेरो काल भेट्न आए। बुढी आमा छोरा छोरी मेरै भर छन् भनेर, इज्जत धानी फर्के बसौँ दिन गनेर, इज्जत धानी फर्के बसौँ दिन गनेर, इज्जत धानी फर्के बसौँ दिन गनेर, इज्जत धानी फर्के बसौँ दिन गनेर। कोटि नमस्कार उपस्थित जनलाई, गीतमै गाउँछौँ आज दुखेको यो मनलाई परदेशीको पीर, परदेशीको पीर हजुर परदेशीको पीर, तिज गीतको पीर हजुर परदेशीको पीर, तिज गीतमै गाउँछौँ आज परदेशीको पीर, तिज गीतमै गाउँछौँ आज परदेशीको पीर।
परदेशी नहो परदेशी छोरी नहो परदेशी, छोरा छोरी दुःख पाउँछन् तिमीले छोडेसी, छोरा छोरी दुःख पाउँछन् तिमीले छोडेसी। नहो परदेशी छोरी नहो परदेशी, छोरा छोरी दुःख पाउँछन् तिमीले छोडेसी, छोरा छोरी दुःख पाउँछन् तिमीले छोडेसी, छोरा छोरी दुःख पाउँछन् तिमीले छोडेसी।
Check, hello check. Hello. सम्मान गर्छौँ आयोजकलाई, स्वागत छ दर्शक, स्वागत छ दर्शक। निर्णायकज्यू उपस्थित विभिन्न वर्गका, विभिन्न वर्गका। नमस्कार गर्छौँ सबैलाई शिर निहुराई दुवै हात जोडेर। तिजयो छमरमा पोको बोक्नेछौँ हामी दिल खोलेर। तिजयो छमरमा पोको बोक्नेछौँ हामी दिल खोलेर। हाम्रो देश नेपालमा धेरै घटे घटना, धेरै घटे घटना। रुँदै भन्छु गीतैबाट म सकिन खट्न, म सकिन खट्न। जसरी जे गरे पनि हानि त भएकै छ मानवको। कोही मरे कालैले लगे, कोही आँखा लाएर दानवको। कोही मरे कालैले लगे, कोही आँखा लाएर दानवको। समाचारले दिन कहिले मुहारमा हाँसो, मुहारमा हाँसो। के भनौँ खै म